ॐ अज्ञानतिमिरान्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। ॐ नमो नमः सर्वेभ्यः सर्वज्ञेभ्यो नमः। मम नाम दृष्टि गौतम।
र म नाम दृष्टि गौतम। आज हामी गोरख कालीको बारेमा सानो चर्चा गर्न जानेछौँ। योगमा गोरख काली मन, शरीर र ऊर्जा सन्तुलन गर्ने प्रेरणाको रूपले चिनिन्छ। उनको रूप सम्झना साधकलाई ध्यान, एकाग्रता र आन्तरिक शान्ति प्राप्त गर्न सहयोग हुन्छ। गोरख कालीको अभ्यास बालबालिका आफ्नो मनलाई केन्द्रित गर्न, भावनालाई बुझ्न र भित्री शक्ति पहिचान गर्न सिकाउँछ। सांस्कृतिक रूपमा पनि उनी हाम्रो पुरातन ज्ञान, आध्यात्मिक विज्ञान र सांस्कृतिक पहिचान जोगाइराख्ने महत्त्वपूर्ण पात्र हुन्। यसलाई सिकाउँदा बच्चाहरूले आफ्नो जरा, संस्कृति र आन्तरिक मूल्यको कदर गर्ने सिक्छन्।
गोरखकाली हाम्रो पुरानो परम्परा, संस्कार र आध्यात्मिक अभ्याससँग गहिरो रूपमा जोडिएको शक्ति रूप हो। उनी जहाँ संरक्षण र सत्य मार्गमा टिकिरहन सिकाउने देवीको प्रतीक हुन्। हाम्रो संस्कारमा गोरखकालीलाई आत्मबल, अनुशासन र सकारात्मक ऊर्जाको स्रोत मानिन्छ। यो ज्ञान बालबालिकालाई सिकाउँदा उनीहरूले आफ्नो संस्कृतिसँग नजिकै राम्रा मूल्यहरू जस्ता सम्मान, धैर्य, सत्यता र आत्मविश्वास विकास गर्न मद्दत गर्छ। हजुरहरू सम्पूर्णलाई गोरखकालीको शुभकामना। ॐ नमो नमः।